जीवन यात्रा।
नमस्कार, मेरो नाम चेतन सिग्देल। म जनयुद्धको घाइते अपाङ्ग, जनयुद्धको कलाकार पनि, अहिलेको साहित्य प्रेमी। औकात हेरेर माया लाइदो रहेछ अचेल, माया किन्न पैसाले पाइँदो रहेछ। औकात हेरेर माया लाइदो रहेछ अचेल, माया किन्न पैसाले पाइँदो रहेछ अचेल। सस्तो भयो यो संसारमा माया पिरती, सस्तो भयो यो संसारमा माया पिरती, स्वार्थ लुट्न झुट्टा कसम खाइँदो रहेछ अचेल, स्वार्थ लुट्न झुट्टा कसम खाइँदो रहेछ अचेल। बाँच्नको लागि दुःख गर्नै पर्दो रहेछ, बाँच्ने इच्छा हुँदा हुँदै मर्नै पर्दो रहेछ। सधैँभरि बाँच्ने मान्छे को छ र यहाँ, सधैँभरि बाँच्ने मान्छे को छ र यहाँ, फुललाई पनि त एक दिन आखिर झर्नै पर्दो रहेछ, फुललाई पनि एक दिन आखिर झर्नै पर्दो रहेछ। मर्न तयार भयौँ बरु झुकेनौ युद्धमा, गोली खान तयार भयौँ लुकेनौ युद्धमा। मर्न तयार भयौँ बरु झुकेनौ युद्धमा, गोली खान तयार भयौँ लुकेनौ युद्धमा। अवसरवादी भए सबै नेताहरू, अवसरवादी भए नेताहरू, हामीलाई बर्बाद बनाइयो किन बुझेनौ युद्धमा, हामीलाई बर्बाद बनाइयो किन बुझेनौ। रगत बगायौँ अङ्ग गुमायौँ के पायौँ हामीले, वर्ग युद्धमा वीरता र बहादुरी देखायौँ हामीले। अन्तिम ढुकढुकी उपहार लैजानुस् नेताज्यू, अन्तिम ढुकढुकी उपहार लैजानुस् नेताज्यू, गरिबलाई बलि चढाएर स्वार्थ लुट्ने नेता भेटायौँ हामीले, गरिबलाई बलि चढाएर स्वार्थ लुट्ने नेता भेटायौँ हामीले। थाहै नपाई ढल्छ यो जिन्दगी, भविष्य कसैले देख्न सक्दैन, चाहेको जस्तै आफ्नो तरिकाले भाग्य कसैले लेख्न सक्दैन।
वाउ
थाहै नपाई ढल्छ यो जिन्दगी, भविष्य कसैले देख्न सक्दैन, चाहेको जस्तै आफ्नो तरिकाले भाग्य कसैले लेख्न सक्दैन। एक दिन त हामी सबैलाई जानै पर्छ मरेर, एक दिन त हामी सबैलाई जानै पर्छ मरेर, टप्प टिपेर लान्छ कालले, काललाई कसैले छेक्न सक्दैन, टप्प टिपेर लान्छ कालले, काललाई कसैले छेक्न सक्दैन। स्वार्थ लुट्ने धेरै भए यहाँ, मर्म बुझ्ने कोही पनि भएन, बनाउँछन् बहाना लुट्छन् फाइदा, विश्वास गर्ने ठाउँ नै रहेन। स्वार्थ लुट्ने धेरै भए यहाँ, मर्म बुझ्ने कोही पनि भएन, बनाउँछन् बहाना लुट्छन् फाइदा, विश्वास गर्ने ठाउँ नै रहेन। रेट्नसम्म रेट्छन् मुटु सबैले आफन्त जस्तै बनेर, रेट्नसम्म रेट्छन् मुटु सबैले आफन्त जस्तै बनेर, भाग्यले त खुसी लैसक्यो लुटेर, दुःख लुटेर आजसम्म कसैले लएन, भाग्यले त खुसी लैसक्यो लुटेर, दुःख लुटेर आजसम्म कसैले लएन।
Wow wow.
Thank you.
चेतनजी, यहाँले चाहिँ यस्तो मिठो मिठो साहित्यहरू सिर्जना गर्न थाल्नुभएको चाहिँ कति भयो होला?
भयो 2-3 वर्ष, 3-4 वर्ष भयो।
यो साहित्य सिर्जना चाहिँ कसरी प्रस्फुटन हुँदो रहेछ चेतनजी?
यो एउटा देखेर अर्को कुरो अनुभव गरेर, समाजमा भएका कुराहरू देखेर अनि अनुभव गरेर भन्दा
अनुभव गरेर है। 10 वर्षे महान जनयुद्धमा सामेल बनेको, त्यसमा चाहिँ कलाकारी क्षेत्रमा लागेको र जनमुक्ति सेनामा पनि जोडिनु भएको र घाइते हुनुभएको कुरा जोड्नुभयो। मैले यहाँ थोरै प्रसङ्ग के जोड्न चाहेँ भने यहाँको पारिवारिक विषयलाई थोरै मैले जोड्न चाहेँ। यहाँ चाहिँ घरमा को को हुनुहुन्छ चेतनजी?
मेरो एकजना श्रीमती अनि दुईवटा छोरी हुनुहुन्छ अनि म छु, त्यति मात्रै।
हजुर हजुर। ए, यहाँको 4जनाको परिवार हुनुहुन्छ।
हजुर
अहिले चाहिँ यहाँ घाइते हुनुहुन्छ, जनयुद्धको कलाकार हुनुहुन्छ, जनमुक्ति सेनाको एउटा सिपाही हुनुहुन्छ।
हजुर।
यहाँको दैनिकी चाहिँ कसरी चलाउनु भएको छ चेतनजी?
मैले अहिलेसम्म त श्रीमतीले ज्यालादारी काम गर्छिन्, त्यसपछि अलिअलि त्यही ज्यालादारीबाट आएको आम्दानीले चाहिँ खर्च पानी पुर्याउँछौँ र अहिले अलिअलि सरकारले मासिक 4000 रुपियाँ मलाई दिने गरेको छ, त्यसले नै यसो अलिअलि गुजारा चलाएको छु।
हजुर हजुर हजुर
खासै पर्याप्त त हुँदैन, मुस्किलसँग गुजारा चलाएको छु।
हजुर। अनि यहाँको फ्यामिली चाहिँ अहिले सुर्खेतमै हुनुहुन्छ कि काठमाडौँतिर बस्नुभएको छ?
सुर्खेततिरै हुनुहुन्छ। म विशेष कामको लागि यता काठमाडौँतिर सरकारसँग चाहिँ अलिकति केही सेवा सुविधाको लागि सङ्घर्ष गर्न आएको, माग गर्न।
सुर्खेतको यहाँ सुर्खेत जिल्ला भन्नुभयो घर कुन चाहिँ गाउँपालिका नगरपालिका होला यहाँको?
मेरो सुर्खेत वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 पर्छ।
ए, सुर्खेत वीरेन्द्रनगर वडा नम्बर 10 है।
हजुर।
यहाँ चाहिँ बाल्यकालदेखि साहित्य क्षेत्रमा लाग्नु भएको थियो या पछाडि यहाँले भनिसक्नुभयो कि समाजले एउटा खालको देखेर सुनेर पनि एउटा साहित्य सिर्जना खुल्ने गर्दछ भन्नुभएको छ। यहाँले सानै उमेरदेखि कुन उमेर अवस्थादेखि नै साहित्य सिर्जना गर्न थाल्नुभएको हो?
म लगभग 11-12 वर्षदेखि म स्थानीय कलाकारबाट चाहिँ आफ्नो प्रतिभा देखाउँदै आएको मान्छे।
हजुर
साहित्य सिर्जना त मैले लगभग 16 वर्ष पछाडि कविताहरू गजलहरू लेख्थेँ।
हजुर।
अनि मुक्तक भावनाहरू अलि पछि आएर अहिले 2-3 वर्ष अगाडिदेखि लेखिरहेको छु।
यहाँको फर्स्ट रचना के थियो? हामीले त्यहाँ हाम्रो यो जीवन यात्राको बिचको दर्शकहरूलाई के सुनाउन चाहन्छौँ?
मेरो फर्स्ट रचना कविता थियो।
हजुर,
त्यसपछि अहिले अलिकति स्मरण गर्न लागेको मेरो मुक्तक नै भन्न चाहन्छु।
हामीले सुनाउन हाम्रो दर्शकहरूलाई।
म हारेर रोएँ या त दुखेर रोएँ, ऊ मदेखि टाढा हुँदा लुकेर रोएँ।
वाउ, हजुर,
मेरो पहिलो मुक्तक। म हारेर रोएँ या त दुखेर रोएँ, ऊ मदेखि टाढा हुँदा लुकेर रोएँ, गहिरो माया छुटेर जाँदा, गहिरो माया छुटेर जाँदा मुटुको भक्कानो फुटेर रोएँ। म हारेर रोएँ या त दुखेर रोएँ, ऊ मदेखि टाढा हुँदा लुकेर रोएँ।
वाउ वाउ।
धन्यवाद।
यहाँले चाहिँ मिलन या बिछोडका सिर्जनाहरू पस्किँदै गर्दाखेरि यहाँको विवाह चाहिँ प्रेम विवाह हो कि
प्रेम विवाह नै हो, लभ म्यारेज नै हो।
लभ म्यारेज नै गर्नुभयो?
हजुर,
यहाँको कति वर्षको चाहिँ लभ भयो यहाँ?
मेरो लगभग 4.5 वर्षको माया प्रेम पछाडि बिहे सम्भव भयो।
ए, जस लामो मेहनत गर्नुभएको रहेछ, सङ्घर्ष गर्नुभएको रहेछ।
एकदम।
जिन्दगी सङ्घर्ष नै हो जिन्दगी। यहाँले पनि 4 वर्षको प्रेमबाट दुईवटा पुत्रीको लाभ भएको छ यहाँलाई, र यहाँ चाहिँ अब जीवनको लागि अनवरत रूपमा लागिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर,
आज हाम्रो बिचमा यहाँ भेटिनुभयो। यहाँले मिठा मिठा हाम्रो जीवनयात्रा हेर्नुहुने दर्शक श्रोताहरूलाई आफ्ना मुक्तकहरूले आनन्द दिइराख्नु भएको छ जस्तो लागिरहेको छ।
म अर्को मुक्तक पनि
अब फेरि पनि हाम्रो दर्शक श्रोताहरूलाई के सुनाउन चाहनुहुन्छ?
म मुक्तकबाटै चाहिँ भन्न चाहन्छु।
ल भन्नु न, के भन्न चाहनुहुन्छ?
खुसी खोज्ने बहानामा नजाऊ पर पर, तिमी बिना बाँच्ने आधार अरू कहाँ छ र।
वाउ,
खुसी खोज्ने बहानामा नजाऊ पर पर, तिमी बिना बाँच्ने आधार मेरो कहाँ छ र। कुरा काट्छन् दुनियाँले राम्रै गरे पनि, कुरा काट्छन् दुनियाँले राम्रै गरे पनि, सँगै जिउने बाचा गरौँ बिछोड हुने कुरै नगर, सँगै जिउने बाचा गरौँ बिछोड हुने कुरै नगर।
हजुर, हो त नि है।
हो नि,
यहाँको 4 वर्षे लामो मेहनतपछिको एउटा जीवनको नयाँ आयाम थप्नु भएको, यसमा चाहिँ प्रेम सम्बन्धमा रहँदै गर्दाखेरि यहाँको जीवन सङ्गिनीलाई त्यो मायामा डुब्दै गर्दाखेरिको कुनै पललाई सम्झेर यहाँले सिर्जना गरेको कुनै सिर्जना सुन्न सक्छौँ हामीले?
सक्नुहुन्छ। हजुर, तिम्रो मेरो माया बस्यो थाहै नपाई हेर सानो, जस्तो समाज भए पनि आफ्नो बुझाइ फेर सानो।
वाउ
तिम्रो मेरो माया बस्यो थाहै नपाई हेर सानो, जस्तो समाज भए पनि आफ्नो बुझाइ फेर सानो। तिमी जहाँ जान्छौ प्रिय, तिमी जहाँ जान्छौ प्रिय, मलाई त्यहीँ लिएर जानु।
वाउ, हो नि, हजुर,
म अर्को पनि भन्छु। पहिलो अन्तिम जीवन साथी बन्छौ कि बन्दिनौ, दुःख पाइन्छ तिमीसँग भन्छौ कि भन्दिनौ।
हो नि,
पहिलो अन्तिम जीवन साथी बन्छौ कि बन्दिनौ, दुःख पाइन्छ तिमीसँग भन्छौ कि भन्दिनौ। सुख दिन सक्दिन म मान्छौ कि मान्दिनौ, सुख दिन सक्दिन म मान्छौ कि मान्दिनौ।
हो।
धन्यवाद।
सङ्घर्षमा साथ दिनु पऱ्यो, दुःखमा साथ दिनु पऱ्यो, मात्रै जीवनसाथी बन्न सकिन्छ भनेर पहिले नै हजुरले कन्भिन्स गर्नुभयो हो क्या म्यामलाई?
एकदम।
अरू के छ?
मैले बाँचे भने तिम्रै हुन्छु, मरे आँसु झारिदिनु, तिम्रो मायामा खेल्दैछु पौडी, डुबे भने तारिदिनु। जुनी जुनी तिम्रै मान्छे हुने चाहना छ मेरो, जुनी जुनी तिम्रै मान्छे हुने चाहना छ मेरो, भनेको छु ईश्वरसँग मेरो भागमा तिमीलाई पारिदिनु, भनेको छु ईश्वरसँग मेरो भागमा तिमीलाई पारिदिनु। धन्यवाद।
प्रेम यात्रामा रहँदै गर्दाखेरि हजुरको जीवन सङ्गिनीलाई सम्झिँदै गर्दाखेरि किरिएको यो साहित्य हो सर। अबका दिनमा चाहिँ अहिले जसरी म्यामले यस्तो सङ्घर्ष गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, अझ के उहाँलाई सम्झना स्वरूप के भन्न चाहनुहुन्छ?
दियौ भने चोट मलाई यो मन साह्रै दुख्छ, साँचो माया गर्यौ भने दुःख पीडा लुक्छ। दियौ भने चोट मलाई यो मन साह्रै दुख्छ, साँचो माया गर्यौ भने दुःख पीडा लुक्छ। मन पराउँछु माया गर्छु सधैँभरि तिमीलाई, मन पराउँछु माया गर्छु सधैँभरि तिमीलाई, तिम्रो फोनमा पैसा नहुँदा मिसकल दिए पुग्छ, तिम्रो फोनमा पैसा नहुँदा मिसकल दिए पुग्छ।
वाह वाह, माया भनेको त यस्तो एकदम एकदम एकदम।
सम्झनाको लागि, मायाको लागि।
अनि हजुरको त्यो सानो सानो क्युटी छोरीहरूलाई सम्झेर छोरीलाई के भन्न सक्नुहुन्छ साहित्य मार्फत?
सुखको खानी हो यो जिन्दगी, जति बचाए पनि मरेर जाने हो यो जिन्दगी। दुःख अनि सुखको खानी हो यो जिन्दगी, जति बचाए पनि मरेर जाने हो यो जिन्दगी। दुई चार दिन पृथ्वीमा रहुन्जेलसम्म सबैलाई राख्ने प्राणी हो यो जिन्दगी। दुई चार दिन पृथ्वीमा रहुन्जेलसम्म सबैलाई राख्ने प्राणी हो यो जिन्दगी। धन्यवाद।